तपाईँले पनि कुनै पनि सवारी साधनको तपाईँले चाहिँ लाइसेन्स निकाल्नको लागि ट्रायल दिनुभएको, तपाईँले 1 वर्ष 2 वर्ष भइसकेको छ, ट्रायल पास गरिसक्नु भएको, तर तपाईँको हातमा अहिले पनि स्मार्ट ड्राइभको ड्राइभिङ लाइसेन्सको कार्ड आएको छैन भने तपाईँको ड्राइभिङ लाइसेन्सको कार्ड चाहिँ प्रिन्ट भएर रेडी भयो कि भएन कसरी चेक गर्ने म तपाईँलाई आज यस भिडियोमा बताउन गइरहेको छु। म तपाईँलाई दुईवटा तरिका बताउँछु तपाईँको लाइसेन्स चाहिँ प्रिन्ट भयो कि भएन। यसको लागि भिडियोलाई अन्तिमसम्म तपाईँले स्किप नगरिकन हेर्नुहोला र भिडियोलाई लाइक सेयर गरेर यस्तो प्रकारको टेक्निकल टेक्नोलोजी भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो यस सजिलो गाइड युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। आउनुहोस्, ढिला नगरिकन आजको हाम्रो टपिकतर्फ लागौँ। अब तपाईँले चाहिँ आफ्नो ड्राइभिङ लाइसेन्सको कार्ड चाहिँ प्रिन्ट भएको नभएको हेर्ने पहिलो तरिका भनेको तपाईँको आफ्नो मोबाइलको मेसेज बक्समा आउनुहोला र त्यसपछि यहाँनिर तपाईँले चाहिँ स्टार्ट च्याटमा गएर एउटा तपाईँले मेसेज कसलाई पठाउने यहाँनिर टाइप नेम भन्ने अप्सन आउँछ। 31003मा तपाईँले यहाँनिर टाइप गर्नुहोला तपाईँले यसरी होइन। एकछिन तपाईँको हाम्रो एकछिन वेट हुन्छ। यहाँनिर 31003मा गइसकेपछि यहाँनिर टेक्स्ट टाइप गर्नुपर्ने हुन्छ। तपाईँले एलसी लेखिदिनु होला, एलसी क्यापिटल लेटरमा है, तपाईँको क्यापिटल लेटरमा स्पेस दिएर आफ्नो ड्राइभिङ लाइसेन्सको नम्बर यसरी पेस्ट गर्नुपर्ने हुन्छ। त्यसपछि एसएमएस तपाईँले पठाउनु होला। यसरी पठाएको यहाँनिर मलाई म्यासेज आइसकेको छ, हेर्न सक्नुहुनेछ। यहाँनिर चाहिँ तपाईँको चाहिँ your licence तपाईँको यहाँ हेर्न सक्नुहुनेछ, it's not printed yet, please try after few days or contact related office, thank you भनेको छ। भनेपछि तपाईँको लाइसेन्स चाहिँ अहिलेसम्म पनि प्रिन्ट भएको छैन तपाईँको होइन, केही समयपछि प्रिन्ट हुनसक्छ, केही समयपछि तपाईँले चाहिँ ट्राई गर्नुहोला भनेर यहाँनिर लेखेको छ होइन। अब तपाईँको ड्राइभिङ लाइसेन्स प्रिन्ट भएको छ कि छैन चेक गर्नको लागि दोस्रो तरिका भनेको मोबाइलको क्रोम ब्राउजरमा गएर यहाँनिर सर्च गर्नुहोला, ड्राइभिङ लाइसेन्स प्रिन्ट चेक भनेर। यहाँनिर मैले चाहिँ सर्च गरिसकेको छु, हेर्न सक्नुहुनेछ। ड्राइभिङ लाइसेन्स प्रिन्ट चेकमा जाने बित्तिकै एउटा अहिले नयाँ साइट आइसकेको छ तपाईँको यहाँनिर लाइसेन्स प्रिन्ट अवस्था भन्ने तपाईँको यहाँनिर चाहिँ यो अहिले नयाँ साइट हो, यो देख्न सक्नुहुन्छ। यातायात व्यवस्था विभागको यहाँ जानुहोला। यहाँनिर हामीलाई डाइरेक्ट लाइसेन्स नम्बर राख भनेर आउँछ, हेर्न सक्नुहुन्छ। यहाँनिर लाइसेन्स नम्बर राख्नुहोला तपाईँले चाहिँ, जुन तपाईँको चाहिँ रसिदमा तपाईँको हुन्छ, रातो रसिदमा होइन, तपाईँको चाहिँ चेकको अप्सनमा जाने बित्तिकै तपाईँको यहाँनिर आउँछ, हेर्न सक्नुहुनेछ। निम्न लाइसेन्स चाहिँ नम्बर चाहिँ प्रिन्ट भएको छैन भनेर तपाईँको यहाँनिर चाहिँ आउँछ, हेर्न सक्नुहुनेछ। अब यदि लाइसेन्स प्रिन्ट भएको नभएको खण्डमा, यदि प्रिन्ट भएको खण्डमा के हुन्छ त्यो पनि म तपाईँलाई देखाउँछु। यहाँनिर चाहिँ यदि प्रिन्ट भएको छ भनेर चाहिँ कसरी देखाउँछ, अर्को लाइसेन्स नम्बर हालेँ यहाँनिर मैले चेक गरेँ। अब हेर्न सक्नुहुनेछ, यदि तपाईँको लाइसेन्स प्रिन्ट भएको छ भने प्रिन्ट मिति कैफियत, तपाईँको लाइसेन्स प्रिन्ट भइसकेको छ, सम्पर्क कार्यालय यातायात व्यवस्था कार्यालय, सवारी चालक अनुमति पत्र, नाम, तपाईँको लाइसेन्स नम्बर सबै यहाँनिर देखाउँछ। यसरी तपाईँले दुई तरिकाले एसएमएस गरेर अथवा साइटबाट पनि तपाईँले चाहिँ तपाईँको ड्राइभिङ लाइसेन्सको स्मार्ट कार्ड प्रिन्ट भएको छ कि छैन चेक गर्ने तरिका मैले तपाईँलाई बताइसकेको छु। हजुरहरूलाई आजको यस भिडियो कस्तो लागेको छ? भिडियो मन परेको छ भने भिडियोलाई लाइक सेयर गरी यस्तो प्रकारको जानकारीमूलक भिडियोको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गरी फ्रेन्ड्सहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला। धन्यवाद।